मतलब के हुन्छ भने यो टावर छ नि, यो टावर चाहिँ हाम्रो हो। मतलब यो टावर चाहिँ हाम्रो गाउँतिर टिप्ने टावर हो होइन, नेटवर्क यो टावर चाहिँ। अनि मतलब के हुन्छ भने एकदम हाम्रो गाउँतिरको नेट चाहिँ एकदम पतुर हुन्छ क्या, पतुर पतुर भनेपछि तपाईँ बुझ्नुहोस् होइन, एकदम पतुर हुन्छ। मैले भिडियो चाहिँ हिजो बेलुका अपलोड गरेको थिएँ, अहिलेसम्म प्रोसेसिङ स्टार्टेड भनेर 40-45 पर्सेन्टेजमा अड्किरहेछ।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new video. So तपाईँलाई मेरो न्यू भिडियोमा स्वागत छ। र आज म के गर्न गइरहेको छु भने तपाईँले थम्बनेलबाट थाहा पाइसक्नु होला आज चाहिँ म बाख्रा गोठालो गइदिन आँटेको। कता भने ऊ यता मौसम पनि के बवाल छ, त्यो तलतिर गइदिने हो गोठाला। भने है बिहानभरि पानी बाख्राहरू म लगेर गइदिँदैछु। आज चाहिँ के हुन्छ भने बिहानभरि पानी परिदियो अनि अहिले भर्खर रहेको छ, अहिले 12 पनि बजिसकेको छ। म चाहिँ एक दुईवटा बाख्रा लगेर जङ्गल यता जानु यता गइदिनु पर्ने हुन्छ, किनकि आज मै मात्र लगिदिने नि त बाख्रा गोठाला। तपाईँले क्या बवाल कुहिरो लागिरहेछ। म चाहिँ गोठाला गइरहेको छु। सो क्यामेरा पनि हल्लेर हल्लेर है। सो म चाहिँ जङ्गल पनि आइपुगिसकेको छु होइन, घना जङ्गल एकदम बाक्लो जङ्गल छ। सो फर्स्ट अफ अल त म तपाईँहरूलाई चाहिँ के भन्न गएको छु भने मैले लाइक मुखै धोएको छैन हिजोदेखि, अनि त्यति अल्छीमा यति अल्छी भइयो कि यति अल्छी भइयो कि है, यो पहाड आएपछि त झन् मा अल्छी नै भइएछ नि त। अनि मतलब अब चाहिँ त्यहाँबाट जङ्गल ठुलो घना जङ्गलको इन्ट्री भइसक्यो मेरो चाहिँ, किनकि आज चाहिँ साइलेन्ट भाइब्स छ जङ्गलमा। तपाईँहरूलाई म मेरो जङ्गल, मेरो होइन मतलब गाउँको पहाडको जङ्गल देखाउन गइरहेको छु। सर तर जङ्गल डढेलो गएर केही छैन रहेछ साथीभाइहरू। कुहिरो चाहिँ बबाले आउँदैछ यता तलतिर होइन, कुहिरो चाहिँ बबाले आउँदैछ। अनि म चाहिँ जङ्गल डढेलो गएर तपाईँले यता देख्न सक्नुहुनेछ, घना जङ्गलमा घना तरिकाले गइँदैछ नि त डढेलो। मतलब डढेलो जाँदाखेरि चाहिँ एकदम विरक्त लाग्दैछ कि घाँसै छैन रहेछ त आज चाहिँ जङ्गलमा है। म कसरी यस्तोमा बाख्रा हेरिदिनु कि। मतलब के हुन्छ भने यो टावर छ नि, यो टावर चाहिँ हाम्रो हो। मतलब यो टावर चाहिँ हाम्रो गाउँतिर टिप्ने टावर हो होइन, नेटवर्क यो टावर चाहिँ। अनि मतलब के हुन्छ भने एकदम हाम्रो गाउँतिरको नेट चाहिँ एकदम पतुर हुन्छ क्या, पतुर पतुर भनेपछि तपाईँ बुझ्नुहोस् होइन, एकदम पतुर हुन्छ। मैले भिडियो चाहिँ हिजो बेलुका अपलोड गरेको थिएँ, अहिलेसम्म प्रोसेसिङ स्टार्टेड भनेर 40-45 पर्सेन्टेजमा अड्किरहेछ। यो पनि त्यस्तै त होला, तर त्यसको त्यही भएर म यो चाहिँ थोरै थोरै मिनटको मात्रै बनाउन गइरहेको छु। मतलब 10-20 होइन 9-10 मिनटको मात्रै हालिदिन्छु यो चाहिँ म, किनकि धेरै लामो भयो भने ए झ्या हुन्छ नि, नराम्रो छ मेरो भ्लगमा, के नै मेरो भ्लगमा केही छैन क्या, मलाई आफै छक्क लाग्छ मेरो भिडियोमा केही छैन क्या। सो हेर्नेले हेर्नुहोस्, नहेर्नेले नहेर्नुहोस्, म केही पनि भन्दिनँ तिमीहरूलाई, तपाईँहरूलाई। यस्तो घना जङ्गलमा एकदमै गोठाला गर्नु एकदम भाइब्स एकदम बवाल हुन्छ होइन। त्यो शान्त कुल भाइब्सको होइन, झन् हुन्छ होला सायद होइन, तर केही छैन रहेछ जङ्गल डढेलो गएर। आज मेरो बाख्रा यस्तोतिर कसरी चर्छ साथीभाइहरू, डढेलो गएर केही छैन रहेछ। यस्तोमा बाख्रा चाहिँ कसरी चराउनु पर्ने हुन्छ मैले, त्यो मलाई थाहा छैन। गोठाला गर्न आयो गाउँले हो भनेर भन्नु भन्ने हुँदैन होइन, तर केही छैन रहेछ कि जङ्गल चाहिँ एकदम खतमै भएछ। डढेलोले चाहिँ कसले हालेको थाहा छैन होइन। गाउँ समाजमा यस्तो गर्नु हुँदैन मेरो साथीभाइहरू। गुराँसको पनि यस्तो हाल भएछ होइन, गुराँस पनि सबै सुकेर सुकेर मरिसकेछ। मलाई मेरो बाख्रा चाहिँ कहाँ पुग्यो मलाई चाहिँ थाहा छैन। म चाहिँ एकदम घना जङ्गलमा डुलिरहेको छु। धन्नले यो हाम्रो जङ्गलमा चाहिँ बाघ त पाउँछ अरे, तर मैले चाहिँ देखेको छुइनँ। त्यस्तो भन्नु चाहिँ हुँदैन, पाउँछ अरे। मतलब अरू हात्ती भालु के त्यस्तो चाहिँ हुँदैन होइन हाम्रो जङ्गलमा, अरू सब हुन्छ। हेर्दा हेर्दै पहाडी क्षितिजलाई एकदम इको चाहिँ बवाल तान्छ होइन, यस्तो साइलेन्ट भाइबमा होइन, झ्याउकिरीहरू झ्याउ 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 गर्दै गर्छु। सो त्योभन्दा अगाडि चाहिँ म तिमीहरूलाई के भन्न गइरहेको छु भने, तपाईँहरूलाई के भन्न गइरहेको छु भने, यो भिडियोको क्वालिटी चाहिँ एकदम अहिले भर्खर अपलोड भइसक्यो यो जङ्गलमा। अस्ति बाटो ढुङ्गो पल्ट्यो साथीहरू, बादरले ढुङ्गो चाहिँ पल्टिरहेको छ त्यहाँ मासतिर आएर। मतलब होइन आफै पहिरो जाँदैछ रहेछ यहाँ चाहिँ, तपाईँले देख्न सक्नुहुनेछ कि आम्बो नि होइन। सो के हुन्छ भने भिडियोको क्वालिटी चाहिँ एकदम खतमै हुने रहेछ, मतलब खतम भन्नाले चाहिँ एकदम लो क्वालिटी आउने रहेछ। यो के भयो भने, मतलब के भयो भने भन्दा हुन्छ नि, ल यो भिडियोको क्वालिटी चाहिँ नेट पनि एकदम स्लो यहाँ उहाँ यति त्यो भइदियो भने चाहिँ के हुने रहेछ भने ढुङ्गो पल्टिने चाहिँ क्या माथि माथि चाहिँ एकदम ढुङ्गो पल्टिरहेको छ। यो भिर बाटो यहाँ लगेर टाउको फुट्यो भने खतम हुन्छ। भिडियोको क्वालिटी चाहिँ के हुन्छ भने त्यो नेट स्लो भयो भने पनि एकदमै नेट अपलोड हुँदाखेरि नेट स्लो भयो भने चाहिँ एकदम पतुर आउने रहेछ। मेरो भिडियो चाहिँ भर्खर अपलोड भइसक्यो हिजोदेखिको, जम्मा 16 मिनटको छ होइन, एकदम पतुर छ क्या। पतुर भन्नाले मतलब एकदम के हेर्नु मजै हेर्दाखेरि केही मजै नआउने खालको भएको रहेछ अपलोड चाहिँ। तर डिलिट त गर्दिनँ, किनकि गाउँमा बसेर डाटाबाट भिडियो अपलोड गर्दा चाहिँ एकदम धेरै गाह्रो छ साथीभाइहरू होइन। ओफ गनेउलाहरू पनि टन्न तपाईँले देख्न सक्नुहुनेछ। यस्तो त कति छ कति छ होइन, एकदमै धेरै डरमर्दो छ गोठाला गर्नु मेरो साथीभाइहरू। अब टक्क म चाहिँ टक्क साइलेन्ट भाइबमा फेरि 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 खेल्दै खेल्दै गोठाला गर्छु। बाख्राहरू यता तलतिर छँदैछ।
टक्क कमिलाहरूले चाहिँ सिन्जिमिराको तानिरहेछ। कमिलाहरू पनि क्या ठुलो देखिरहेको है आम्बो नि। लास्टमा चाहिँ यिनीहरू ए
सानो छ होइन, एक्लै गोठाला हुन त विरक्त लाग्दो रहेछ। सुनसान छ क्या होइन, जङ्गल चाहिँ एकदम सुनसान छ। अनि यसो यसो गरिएको म अब एक दुई घन्टा चराउने 4 बज्छ नि, त्यसपछि चाहिँ लगेर घर बाख्रा लगेर घर जाने म चाहिँ। टक्क सर हाम्रो गाउँ होइन यस्तो जङ्गल चाहिँ यस्तो छ टनाटन। अहिले चाहिँ घाम पनि लागिरहेको छ। यस्तो घाममा चाहिँ म अलिअलि हिँडिरहेको छु। गर्मी छ नि त, धेरै नै गर्मी छ। म चाहिँ गर्मीले मरिसकेँ क्या म होइन। यस्तो है केही छैन जङ्गलमा चाहिँ। लाइक के हुन्छ भने टक्क हाम्रो गाउँ चाहिँ यस्तो छ, केही छैन क्या हाम्रो गाउँमा चाहिँ। मतलब के हुन्छ भने केही छैन भन्नाले चाहिँ रुखो छ नि त, किनकि यहाँ चाहिँ बर्खा लागेको छैन। बर्खा लागेको बेला चाहिँ यस्तो गाउँ भयो भने एकदम बवाल देखिन्छ। तर धेरै गर्मी छ। अब म बाख्रा लग्ने बेला पनि हुन आँट्यो मेरो चाहिँ, अब घर लग्नुपर्ने हुन्छ। मैले चाहिँ एकछिन शीतल तापिन्छु।